नेपालमा यङ्स्टरको लागि काम गर्नलाई एकदमै धेरै स्पेस छ, धेरै सेक्टरहरू रहेका छन्, तर स्पेसली चाहिँ युवाहरू खालि विदेश पलायन मात्र हुने सोचमा अगाडि बढेको देख्दाखेरि चाहिँ यस्ता खालका इक्जाम्पलहरू पनि हामीसँग चाहिन्छ भनेर आजको स्पेसल कुराकानी लिएर शारदा यहाँहरूको माझ आएको छु। सो नमस्ते अनि स्वागत छ तपाईँलाई। आज म रहेको छु भृकुटी मण्डपको नेस्रो नेसनल हर्टिकल्चर एक्सपो 2082मा, जहाँ चाहिँ मैले एउटा यस्तो चाहिँ एनर्जेटिक यङ लेडी भेटेको छु। उहाँ चाहिँ नर्सरी व्यवसाय गर्नुहुन्छ र उहाँको नर्सरी व्यवसायको स्टोरी सुनिसकेपछि तपाईँलाई पनि नेपालमा सकिन्छ गर्न भन्ने लाग्छ। सो मसँग हुनुहुन्छ सुरसा ओझा। ओके, उहाँसँग म कुराकानी गर्दैछु। नमस्ते, तपाईँलाई स्वागत छ है।
नमस्ते, Thank you.
के छ खबर अहिले, के हुँदैछ तपाईँ यहाँ हर्टिकल्चर एक्सपोमा के गर्दै हुनुहुन्छ?
हजुर, हामीले चाहिँ अहिले फ्रुट्स र हर्बको बिरुवाहरू ल्याएर स्टोर राखेको छौँ। अनि हाम्रो नर्सरीको नाम चाहिँ बुढाथोकी नर्सरी हो। यो चाहिँ अलमोस्ट 60 इयर्स भइसक्यो अहिले। अनि यो चाहिँ हाम्रो हजुरबा, मेरो हस्बेन्डको हजुरबाले गर्नुभएको पेसा हो यो चाहिँ।
ए,
हजुर हजुर।
ए 60 वर्ष भनेपछि त धेरै समय भयो।
हजुर,
हजुरबाको नाम पनि भन्नुहोस्।
कृष्ण भक्त बुढाथोकी हो हजुरबाको नाम चाहिँ। अनि उहाँ चाहिँ कृषिको जेटिए हजुरबाको पोजिसन थियो। अनि उहाँले त्यहाँबाट स्टार्ट गरेको, त्रिशुलीबाट स्टार्ट गरेको हो चाहिँ।
अनि तपाईँको यो उहाँले त काठमाडौँभरि पनि बिरुवा रोप्नु भएको छ, कहाँ कहाँ के के गर्नुहुन्छ?
हजुर हजुर, छ नि। हाम्रो यो माइतीघरदेखि बानेश्वरसम्म, अनि युवान पार्कमा, अनि त्योपछि हजुर उता चोबार जाने बाटो छ नि छेउछेउमा, त्यहाँ पनि हजुरबाले वृक्षारोपण गराउनु भएको एकचोटि। अहिले ठुल्ठुलो भइसक्यो रुखहरू।
अब त्यो तपाईँहरूको लेगेसी भन्नु होइन, जस्तो पुर्खाको चाहिँ पेसा भनेर भने जस्तो बुढाथोकी नर्सरी।
हजुर हजुर हजुर
अनि अब तपाईँ हेर्दाखेरि पनि एकदमै हिरोइन टाइपको, एकदमै पढे लेखेको होइन, स्पेसली मान्छेहरू चाहिँ अलिकति अफिसियली टाइपले काम गर्न चाहन्छन् होइन।
हजुर
अनि तपाईँ चाहिँ यो बिउ मल माटो होइन पुरा त्यो गरिराख्नु भएको छ। अनि तपाईँलाई देख्दाखेरि चाहिँ कसरी यसमा यस्तो खालको इन्ट्रेस्ट भयो होला भनेर धेरैलाई लाग्छ कि।
हजुर। मेरो चाहिँ यस्तो थियो, बच्चैदेखि मलाई प्लान्टहरूमा इन्ट्रेस्ट थियो होइन। अनि त्यसपछि मलाई एकदम म प्रकृति प्रेमी हो बच्चैबाट। अनि बिचमा चाहिँ म कन्सल्टेन्सीमा काम गर्थेँ। अनि त्यहीँ काम गर्दा गर्दै मेरो हस्बेन्डसँग पनि भेट भयो। अनि उसलाई पनि थाहा थियो मलाई प्रकृतिमा इन्ट्रेस्ट छ भनेर। अनि पछि कोभिड भयो हाम्रो। अनि कोभिड भइसकेपछि अब म बाहिर जानु पऱ्यो भनेर सोचिरहेको थिएँ।
ए, सोच चाहिँ बाहिरै थियो।
हजुर हजुर। अनि मेरो हस्बेन्ड चाहिँ त्यो बेला मेरो बोयफ्रेन्ड थियो होइन।
ए
अनि उसले के भन्यो भने अब हाम्रो हजुरबाको नर्सरी छ, हजुरबा बितेपछि अलिकति स्लो भयो त्यो होइन, हेर्ने मान्छे राम्रो भएन कि तिमीलाई अब नर्सरीमा खोल्न इन्ट्रेस्टेड छौ, मलाई पनि एकदम इन्ट्रेस्ट छ, हामी दुईजना नेपालमा बसेर गर्ने हो भनेर उसले मलाई एकचोटि भन्यो। अनि मैले हुन्छ भने, तर त्यो त्यति धेरै अब के भन्ने त्यसमा मैले त्यति ध्यानै दिइनँ क्या। पछि उसले चाहिँ स्टार्ट गरिसकेछ क्या त्यो। अनि पछि अनि ठ्याक्कै उसले मैले हेर त नर्सरी फेरि स्टार्ट गरिसकेँ, हाम्रो एउटा ब्रान्ड नै छ बुढाथोकी नर्सरी भनेर हेर्न जाउँ भनेर जाँदाखेरि त कस्तो राम्रो लाग्यो क्या मलाई। अनि त्यहाँपछि चाहिँ अनि मलाई फिल भयो अब यहीँ बसेर अब हामीले केही गर्नुपर्छ।
के गर्नुपर्छ? ओके, ठिक छ। अब तपाईँको यसरी चाहिँ कहानी सुरु भयो, कति वर्ष भयो तपाईँले इङ्गेज भएर गर्नुभएको?
हाम्रो यसपालि 5 वर्ष भयो।
5 वर्ष भयो। 5 वर्षमा तपाईँले कसरी स्टार्ट गर्नुभएको थियो अनि अहिले चाहिँ के छ बाटो?
सुरुमा त अब हामीसँग त्यस्तो पैसा पनि थिएन होइन। हजुरबाको नर्सरी त थियो तर अब बन्दै जस्तो भइसकेको थियो क्या, एकदम स्लो थियो। अनि अलिअलि बिरुवा चाहिँ हजुरबाको हाम्रो मामा घरमै थियो बिरुवाहरू थोरै थोरै। अनि त्यसपछि त्यो बिरुवा हामीले बनायौँ, ठाउँ बनायौँ, अनि लिएर आयौँ होइन। अनि लिएर आइसकेपछि चाहिँ हामीसँग भन्दा पनि मेरो हस्बेन्डसँग चाहिँ जम्मा 75,000 रहेछ।
ए, जम्मा 75,000।
75,000 रहेछ। अनि त्यहीँबाट अनि उसले 75,000को थोरै बिरुवा ल्यायो। अनि त्यो बिरुवा ल्याएर बेचेपछि त्यसको फाइदाले फेरि हामीले प्लस प्लस गऱ्यौँ, अलिअलि लोन लियौँ।
ए, अनि अहिले कतिको छ तपाईँहरूको प्रपर्टी?
अनि त्यसरी नै हामीले स्टार्ट गऱ्यौँ। अहिले अलमोस्ट 2.5 करोड छ।
2.5 करोड 5 इयर्सभित्र इन्भेस्टमेन्ट है त्यो भइसक्यो।
इन्भेस्टमेन्ट त्यतिको भयो। हजुर,
यो चाहिँ टियुमा छ तपाईँहरूको?
टियुमा छ।
ओके, अब तपाईँहरूको यो बुढाथोकी नर्सरीमा स्पेसली पाउने चाहिँ के के हो? हर्ब्स सर्ब्स
हाम्रोमा चाहिँ हजुरको फलफुल मेन चाहिँ हामीले फलफुल फोकस गरेका छौँ, अनि हर्ब, अनि इन्डोर, अनि अब बाहिर राख्ने बिरुवाहरू ट्रीहरू भयो, फुल्ने नफुल्ने एभ्रिथिङ। अनि हामीलाई चाहिँ अझै अहिले चाहिँ हामीले के फिल गरेका छौँ भने कतिवटा बिरुवाहरू चाहिँ अहिले लोप भइरहेको छ। जुन चाहिँ लोप हुन लागेको छ नि त्यसलाई चाहिँ अहिले हामीले संरक्षण गर्ने अनि त्यसको चाहिँ बिरुवाहरू मल्टिप्लाई गर्ने, प्रोपागेसन गर्ने, प्रडक्सन गर्ने सोचिरहेको छौँ हामीले चाहिँ।
ए, भनेपछि तपाईँले ट्रेनिङ के लिनुभयो?
मैले त गर्दा गर्दै सिकेको।
गर्दा गर्दा सिकेको है। ओके, अब यो त बुढाथोकी नर्सरीको स्टोरी भयो एउटा होइन।
हजुर, ट्रेनिङ हजुर
सो तपाईँले यो मेलाहरू पनि भनौँ न एक्सपोहरूमा आइराख्नुहुन्छ, के पाउनुहुन्छ यो एक्सपोबाट चाहिँ?
एक्सपोबाट चाहिँ अब कति धेरैजनाहरू यहाँ भिजिट गर्नुहुन्छ होइन। अझ मेन हाम्रो स्टलमा आउँदाखेरि चाहिँ हामीले चाहिँ यो मेलामा चाहिँ कस्तो ल्याउँछौँ भने हर्बहरू अनि फ्रुट्स प्लान्ट ल्याउँछौँ क्या। त्यो चाहिँ जहाँ कहीँ पाउँदैन। यो फ्लावरहरू त अब सबैजना ल्याउनुहुन्छ। अनि हाम्रो मोटो चाहिँ मेन अलिक युनिक युनिक हर्बहरू हुन्छ नि, ल्याएर अनि कसो के भन्छ आउनुहुन्छ नि हाम्रो भिजिटरहरू, अनि एकदम दङ्ग पर्नुहुन्छ क्या। अनि त्यो देख्दा झन् कस्तो रमाइलो लाग्छ, अनि झन् मोटिभेसन मिल्छ क्या उहाँहरूलाई।
अनि व्यापार पनि एकदमै हुन्छ।
व्यापार पनि राम्रै भइरहेछ।
ओके, अब तपाईँ जस्तो यङ्स्टरहरू चाहिँ नेपालमै बसेर केही गर्न सकिन्छ भन्नुको लागि तपाईँ एउटा इक्जाम्पल बन्नुभयो, के भन्न चाहनुहुन्छ?
हजुर,
पढिसकेपछि माटो छुनै नहुने, ढुङ्गा छुनै नहुने भन्ने हुन्छ कि हुँदैन?
त्यस्तो त होइन, त्यो त हुँदै होइन, त्यो त एकदमै रङ हो। म त अझै यो हाम्रो कृषि क्षेत्रमा अहिले के छ भन्दाखेरि हाम्रो नर्मली मैले देखेको हाम्रो प्यारेन्ट्सहरूलाई पनि अब हामी नर्सरी गर्छौँ भन्दाखेरि अलिकति उहाँहरूलाई कस्तो नर्सरी गर्ने भन्ने जस्तो हुन्छ क्या। यत्रो पढे लेखेर पनि उनीहरू चाहिँ नर्सरी सेक्टरमा किन आकर्षित भयो? किनकि यो चाहिँ हाम्रो समाजले गर्दा पनि त्यस्तो भएको हो होइन। कस्तो हुन्छ भने अब हाम्रै घरमा पनि कोही डक्टर, इन्जिनियर, पाइलट छ भने हाम्रो प्यारेन्ट्सहरू मेरो छोरा छोरी डक्टर, इन्जिनियर, पाइलट भनेर कस्तो गर्व गर्नुहुन्छ। तर मेरो छोराछोरी कृषक हो भनेर गर्व गरेको मैले अहिलेसम्म सुनेको पनि छैन होइन। अब हामीलाई देख्दा चाहिँ उहाँहरूलाई अहिले चाहिँ प्राउड फिल हुँदै आएको छ जस्तो लाग्छ। त्यो चाहिँ हामीले नै चेन्ज गर्नुपर्छ, किनकि सबै सेक्टर त्यस्तै रेस्पेक्टफुल नै हुन्छ, त्यो चाहिँ हामीले गर्न सक्नुपर्छ होइन। अब यसमा अलिकति खटिनुपर्छ, त्यो डिफ्रेन्ट कुरा हो आउटर। अब त्यसमा चाहिँ अब हामीले पनि अब धुलो माटो झन् राम्रो हो नि, धुलो माटो भनेको त्यो पनि आफ्नो देशको। अनि त्यति मात्र होइन, अब हामीसँग हाम्रो दिदीहरू दाई भाइ हुनुहुन्छ, 9जना हुनुहुन्छ हामीलाई साथ दिने, उहाँहरू हुनु भएन त हामी केही नै हुँदैनौँ होइन। अनि मेन चाहिँ कस्तो खुसी लाग्दो रहेछ भने हामीले 9जनाको घरमा त चुलो बालेको छौँ नि त, त्यो पनि नेपालमै बसेर, त्यो पनि अब यङै छौँ हामी होइन, त्यो छुट्टै प्राउड फिल हुन्छ क्या। त्यही भएर सबैजनाले म चाहिँ कृषि क्षेत्रलाई चाहिँ अझै पनि एक्टिभ बनाऊँ भनेर भन्न चाहन्छु। तर यसमा चाहिँ अब अलिक पढे लेखेको चाहिँ बेसी हो यसमा, त्यही भएर
अब तपाईँ हेर्दाखेरि एकदम हिरोइन जस्तै हुनुहुन्छ, हिरो बन्न मन लाग्यो, मोडल हिरोइन के तपाईँले
त्यस्तो लागेन मलाई, त्यतातिर इन्ट्रेस्ट नै भएन, मलाई कृषिमै इन्ट्रेस्ट थियो।
अब यो तपाईँहरूले गरिरहेको व्यवसायमा चाहिँ के अझै अभाव छ, के भइदियो भने जस्तो लाग्छ?
यसमा त अभाव त मैले 90% देखेको अभाव के हो भने हाम्रो कृषि क्षेत्रमा कस्तो छ भन्दाखेरि कति धेरै कृषकहरूलाई यो बजारीकरण थाहा छैन। आफूसँग यस्तो राम्रो राम्रो चिजहरू उत्पादन भएको हुन्छ, तर उहाँहरूलाई त्यो बजारसम्म पुर्याउने नै थाहा हुँदैन क्या। ला के गरेर गर्ने होला, त्यो जस्तो अरू अरू रोप्न चाहने, फुल बिरुवा रोप्न चाहने मान्छेहरूलाई पनि त्यो चिज चाहिरहेको हुन्छ, त्यो चिज किसानसँग हुन्छ होइन, कृषकसँग हुन्छ, तर उहाँहरूले उहाँसम्म पुर्याउनै सकिरहनु भएको छैन क्या।
पान 200 रुपियाँ। एकचोटि हिसाब गर्नु।
त्यो मार्केटिङ बजारीकरण एउटा मेन भयो। अर्को बिउको समस्या, जस्तो हाम्रो नर्मली म्यारिगोल्डहरू, सयपत्रीको भयो होइन, यो सिजनल फ्लावरहरूको पनि बिउ हामीले बाहिरबाट ल्याउँछौँ, विदेशबाट ल्याएको।
एउटै पनि भयो भने त हुन्छ त। हुन्छ, लहरा जाने हो। लहरा जाने क्रममा रोप्ने हो, सानो बाटिन जस्तोमा।
हाम्रो 80% चिज त हामीले बाहिरबाट ल्याएको छौँ।
10 किलोको बाटिन चाहिँ
त्यो सबै यहाँ नेपालमै भयो भने त हामीलाई अझै राम्रो हुन्छ नि त, हाम्रो पैसा बाहिर भएन नि त होइन, हामीले सबैलाई दिन सक्यौँ।
इन्कम चाहिँ कस्तो हुन्छ तपाईँको मन्थली, इयरली कसरी हुन्छ
त्यो एकचोटि हिसाब गरिदिनु।
हाम्रो मन्थली इयरली इन्कम राम्रै राम्रै छ।
भन्न मिल्छ? अमाउन्ट
जस यस्तो हजुरको हामीले अब प्रफिट एक्ज्याक्टली त यस्तो भनेर हुँदैन। इन्कम मन्थली अब हामीले यो सिजन हुन्छ, सिजनमा चाहिँ 15 लाख जति इन्कम हुन्छ, जसमा सिजनको टाइममा त्यसमा इन्कम त्यही मन्थली 2 देखि 3 लाख।
मन्थलीमा सिजनको टाइम
हजुर
मजाले सर्भाइभ हुन सकिन्छ, चुलो बाल्न सकिन्छ,
हजुर, मजाले सकिन्छ। हजुर सकिन्छ। अनि अरूको घरमा पनि चुलो बल्छ।
बल्छ। ओके, अब के भन्न चाहनुहुन्छ अन्त्यमा भन्नुहोस् त?
Thank you so much हजुरलाई, हाम्रो पनि कुरा हजुरले सबैको अगाडि ल्याउन हेल्प गर्नुभयो होइन। अनि म चाहिँ विशेष गरी म जस्तै यङ अब जेनेरेसनलाई के भन्न चाहन्छु भने कृषिमा चाहिँ एकदमै राम्रो छ होइन, कृषि क्षेत्र एकदमै राम्रो छ। अब सबैजनाले कृषि पढ्नु पर्यो अनि हाम्रो नेपाललाई चाहिँ एकदम कृषिमा चाहिँ आत्मनिर्भर गर्नु पर्यो।
Okay, thank you so much, thank you.
यही भन्न चाहन्छु। Thank you, thank you.